बुहारीको चाहिँ जुरुक्कै उठेदेखिको के हुन्छ सोचाइ भने, आज मैले कसरी खुसी राख्न सक्छु परिवारलाई, बुढालाई, छोराछोरीलाई, आमा बुवालाई, घर परिवारलाई भन्ने खालको सोच हुन्छ हैन। धेरैको नहोला है, हुनेको त छ नि त, सबै खराब त छैनन् नि त हैन। तर त्यसकै बदलामा चाहिँ के पाइन्छ? कमी या कमजोरी, यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन भन्ने मात्रै हुन्छ क्या। सम्बन्ध टिकाइराख्न जोगाइराख्नलाई त दुवैतर्फ उत्तिकै हुनुपर्छ। मैले पनि दुई चार कुरा सहनुपर्छ र मसँग जोडिनु भएको जो पनि हुनुहुन्छ उहाँहरूले पनि सहनुपर्छ नि त होइन। अथवा बुढैले होस्, चाहे आमा बुवाले नै होस्, चाहे दाजुभाइले होस्, चाहे आफ्नाले होस्, चाहे छिमेकीले होस्, चाहे साथीभाइले होस्, जोसुकैले होस्, सम्बन्ध त दोहोरो पो हुन्छ त होइन र। अनि आफूलाई चाहिँ राम्रै मात्रै खोज्ने, राम्रै मात्रै खोज्ने, अनि आफूले गरेको नराम्रो चाहिँ नदेख्ने, कहिले कहिले नदेख्ने। अनि चित्त चाहिँ फेरि उनीहरूलाई नै मात्रै दुख्ने, हामीलाई त दुख्दैन, हाम्रो त चित्तै छैन। हामी त सधैँ हाँसिराख्नु पर्ने, खुसी भइदिइराख्नु पर्ने, मुन्टो हल्लाइदिइराख्नु पर्ने। यो खोइ कहाँको नियम हो थाहा छैन मलाई। बुझ्नुपर्ने कुरा क्या, अनौठो छ हौ यो संसार, विचित्र छ। राम राम राम, म त थाकेँ त हौ, थाकेँ त। यहाँ आफ्नो चाहिँ खोइ को छ हौ, आफ्नो त कोही देख्दिनँ त म त। आँखा चिम्लेर मन खोलेर कसैसँग कुरा गरौँ न त, लु भनौँ भनौँ भने कोही छैन, कोही छैन। भगवान् के भएको होला, के भएको? जसलाई सुनायो त्यही शत्रु, जसलाई दियो त्यही बैरी, आफ्नो भन्ने कोही छैन यहाँ। फेरि पैसा छ, सबै कुरा पैसै ओछाइदियो भने फेरि रानी बनाउँछन्। अब लु छैन नि त अहिले, के गर्नु, यस्तै छ दुःख सुख मात्रै भनौँ भने धारे हात परेर सराप्न थाल्छन्। अनि गर्नु गर्नु के, जानु जानु कहाँ। तर के भन्ने कुरा सहेर चाहिँ बस्नु हुँदैन है, केही कुरा पनि सहनु चाहिँ हुँदैन। असहज भएको छ भने चाहिँ कुरा क्लियर गरिदिइहाल्ने हो, यो कोहीसँग डराएर म्याउ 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 गर्नु पर्दैन। आफ्नो जिन्दगीको मालिक भनेको हामी नै हो। म मेरो शरीरको मालिक मै हो कि अरूलाई हुन दिनु हुँदैन। तर आफू चाहिँ सही हुनुपर्छ। आफू गलत छ अनि अरूले चाहिँ सही गरिदियोस् भन्नु चाहिँ राम्रो होइन है। आफू चाहिँ सही, सधैँ सही हुनुपर्छ। नराम्रो कसैलाई गर्नु भन्नु हुँदैन। भन भने त भइहाल्छ नि हौ। अहिलेको जमानामा गौतम बुद्ध भएर को जन्मेको छ, जन्मेको छ त। रिस उठ्छ, रिस पनि उठ्छ, माया पनि लाग्छ, भन्न पनि मन लाग्छ होइन। कहिलेकाहीँ कुरा एक दुईवटा गर्न पनि मन लाग्ला होइन। तर चाहिने ठिक्क गर्ने, अपच्य हुने गरी अपाच्य हुने गरी चाहिँ कसैलाई नभन्ने, त्यस्तो व्यवहार नगर्ने र नसहने, जे छ त्यो कुरा क्लियर राख्ने। त्यति भन्न आएको। म गएको अब मासुले।